हेलो हेलो साथीहरू, दर्शक नमस्ते सबैजनामा। सबैजना आरामै सन्चै हुनुहुन्छ होला। पनि एकदमै ठिकठाक छु हजुरकै माया साथ सपोर्टले। हजुर पनि सधैँभरि खुसी रहनु, सुखी रहनु, स्वस्थ रहनु भन्न चाहन्छु। आशा छ सबैजना सन्चै हुनुहुन्छ भने है। अनि आज फेरि आफ्नै क्याम्पमा साथी चट्ट लगाएर घाम लागेको छ आज चाहिँ होइन। हाम्रो क्याम्पमा होइन पुरै घाम लाग्दैछ आज चाहिँ, पुरै उज्यालो छ। त्यस्तै हिउँ सिउँ पर्ने अब हराइसक्यो जस्तो छ है। अनि आज त्यही हो साथीहरू, आजको विषय के छ भन्ने कुरा हजुरले मेरो टाइटल र थम्बनेल थाहा पाइसक्नु भयो होला। आजको विषय के छ भन्ने कुरा है। अब विषय सुरु गर्नुभन्दा हजुरलाई मेरो एउटा सानो रिक्वेस्ट छ है। यो रिक्वेस्ट चाहिँ के भन्दाखेरि, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला। सब्सक्राइब गरेपछि सब्सक्राइब नोटी अल राख्नु होला। तपाईँले अल राख्नु भएपछि मैले सम्पूर्ण रोमानियाको इन्फर्मेसन भिडियो लगायत सम्पूर्ण भिडियोहरू हजुरहरूले सजिलै हेर्न सकिन्छ है। सबै मेरो भिडियोहरू सजिलै हेर्न सक्नुहुन्छ है। र आज विषय के छ भन्ने कुरा साथीहरूले टाइटल र थम्बनेलबाट फेरि पनि थाहा पाइसक्नुभयो होला। आज विषय छ फाइनल्ली मेरो च्यानल विमल भ्लग चाहिँ फुल मोनिटाइज भएको छ। अस्ति न जस एक महिना अगाडि भन्दा 15-20 दिन अगाडि हाफ मोनिटाइज भएको, अहिले फुल मोनिटाइज हुन सफल भएको छ है। मलाई माया गर्नुहुने सम्पूर्ण वाइटी फ्यामिलीलाई thank you so much भन्न चाहन्छु, thank you so much भन्न चाहन्छु है। तपाईँहरूको साथ सपोर्ट माया बिना यो सम्भव थिएन, यो सक्सेसफुल सम्भव थिएन है। सम्पूर्ण thank you so much भन्न चाहन्छु। सबभन्दा पहिला म आफ्नो फ्यामिलीलाई सम्झिन चाहेँ। फ्यामिलीबाट पनि धेरै साथ सपोर्ट आयो है। फ्यामिलीबाट पनि ल त गर, चला, च्यानल खोल भनेर सम्पूर्ण आयो, राम्रो पोजिटिभ मेसेज आयो है। अनि त्यसपछि मैले च्यानल खोलेँ है। अनि यो अब 9, 10, 11 महिना भइसकेको थियो मैले च्यानल खोलेको। हाफ मोनिटाइज गरेको थिएँ अस्ति 15-20 दिन अगाडि। अनि त्यहाँबाट फुल मोनिटाइज गर्न एकदमै गाह्रो भएको थियो होइन। अनि फाइनली फुल मोनिटाइज पनि गर्न सफल भएको छ। मलाई माया गर्नुहुने सम्पूर्ण वाइटी फ्यामिलीलाई thank you so much भन्न चाहन्छु है। अनि अब म खासै भ्लगहरू बनाउने थिएन साथीहरू होइन। म पछि चाहिँ अरू अरू भ्लगहरूको हेर्दै गएँ कि हाम्रो एमआरबी भ्लग, सिसन बानिया, रतन कार्कीहरू उहाँहरूको जस्तो भ्लग हेरेर उहाँहरूको भ्लग हेर्दै गएँ। अनि मलाई नि भ्लग बनाउन यसो इच्छा मन लाग्यो कि साथीहरू होइन, इच्छा मन लाग्यो। अनि म नि भ्लग बनाउँछु भने मैले कहाँबाट भ्लग सुरु गरेको भन्दाखेरि साथीहरू, मैले चाहिँ भ्लग सुरु गरेँ, म गेम खेल्न गएको थिएँ, एउटा फुटबल गेम खेल्न गएको थिएँ यहाँ मेरो रोमानियामा, यहाँ मैले रोमानिया छु नि त। अनि फुटबल गेम खेल्न गएको थिएँ उहाँ है। अनि फुटबल गेम हामीले गेम हार्यौँ कि, गेम हार्यौँ। त्यहाँपछि अब गेम हारेपछि अब लगाए स्याड मोमेन्ट, यस्तो सानो एउटा भ्लग बनाएको छ त। अनि मैले त्यो भिडियो चाहिँ सानो भ्लग बनाएको थिएँ, 2-4 मिनटको, 2-3 मिनटको होला सायद है। मैले त्यो चाहिँ सर्ट भिडियोमा हालेको थिएँ साथीहरू, त्यसमा राम्रो भ्यू चाहिँ आयो कि। अनि ल अब पछि च्यानलमा काम गर्छु भनेर त्यहाँ पछि सुरु गरेको, अहिले यहाँसम्म आइपुगेको छु है। मलाई माया गर्नुहुने सम्पूर्ण फ्यामिलीलाई फेरि पनि thank you so much भन्न चाहन्छु वाइटी फ्यामिलीलाई है। अनि मलाई खासै भिडियोहरू पनि एडिट गर्न आउने थिएन। अनि त्यस्तो खासै क्यामेरा अगाडि नै बोल्ने बानी नभएर कि, कहिले त बोलेको छैन नि त होइन, बोल्ने बानी नभएर राम्रो पनि भिडियो बनाउनु आउने थिएन। अनि क्यामेरा यसो राखेँ कि के बोल्ने के बोल्ने हुन्थ्यो कि, के बोल्ने के बोल्ने हुन्थ्यो है। अनि म त टेन्सन लाग्थ्यो, अब कसरी च्यानल खोलेँ त, अब काम गर्नु परिन्छ, अब युट्युब चलाउनु मन लाग्यो होइन। अब म नि के गरी खोल्नु, बिस्तारै बिस्तारै प्र्याक्टिस गऱ्यो, अनि प्र्याक्टिस गर्दै गऱ्यो गर्दै गयो होइन। आज यहाँ यो फेजसम्म आइपुगेको छ है, यहाँसम्म सक्सेसफुल भएको छ। अनि मलाई भिडियो एडिट गर्न आउँदैन थियो कि साथीहरू होइन। अनि मेरो एउटा सुनिल दाई भन्ने हुनुहुन्थ्यो कि, सुनिल दाई भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले पहिला रोमानिया हामीसँगै हुनुहुन्थ्यो, अहिले चाहिँ ग्रिस जानुभएको छ। उहाँले पनि एकदमै साथ सपोर्ट गर्नुभयो। उहाँले भिडियो एडिट गर्नुदेखि लिएर हरेक कुरा मलाई सबै थोक कुरा सिकाइदिनु भयो कि। अहिले यो स्थानमा छु होइन, अहिले म यहाँ छु, उहाँलाई पनि सम्झिनु छ है। अनि सम्पूर्ण वाइटी फ्यामिलीलाई एकदमै धेरै साथ सपोर्ट गरिदिनु भयो है।
सम्पूर्ण वाइटी फ्यामिलीले धेरै साथ सपोर्ट माया गरिदिनु देखाइदिनु भयो, गरिदिनु भयो होइन। त्यसलाई एकदमै आभारी छु, thank you so much भन्न चाहन्छु है। र अनि के भने साथीहरू, अनि त्यहाँबाट मलाई चाहिँ अब क्यामेरा अगाडि बोल्न एकदमै डर लाग्ने कि होइन। अनि पछि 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 बानी हुँदै गयो, बानी बानी हुँदै गयो, बिस्तारै बिस्तारै हुँदै गयो है, हुँदै हुँदै गयो। अनि बोल्न पनि गाह्रो लाग्ने, अड्किने होइन। अब के बोल्ने के बोल्ने हुने कि क्यामेरा तेर्साएपछि त। अनि बल्ल बल्ल अहिले चाहिँ केही मात्रामा पहिलाभन्दा राम्रो बोल्न सक्छु जस्तो लाग्छ मलाई जहाँसम्म होइन। राम्रो बोल्छु, पहिलाभन्दा धेरै सुध्रिएको छ। आगामी दिनहरू पनि धेरै सुध्रिने, धेरै अझै योभन्दा राम्रो गर्ने, राम्रो बनाउने, भिडियो बनाउने भन्ने आशा विश्वासको साथ अगाडि बढ्दैछु। पक्कै पनि हजुरहरूले माया साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा विश्वास छ है। अनि मैले त्यही हो साथीहरू होइन। अनि म मेरो फ्यामिलीबाट पनि एकदमै सपोर्ट, राम्रो पोजिटिभ मेसेज आयो, ल गर्न त खोल, अब च्यानलमा काम गर भनेर धेरै पोजिटिभ मेसेज आयो। फ्यामिलीबाट पनि धेरै साथ सपोर्ट आयो। अनि मेरो साथीहरूले, नेपालमा हुने साथीहरूले पनि धेरै सपोर्ट गर्नुभयो। अनि मेरो वाइटी फ्यामिलीलाई पनि ठुलो क्रेडिट जान्छ। यो वाइटी फ्यामिलीको साथ सपोर्ट बिना मेरो यो कुरा सम्भव थिएन है, यो च्यानल मोनिटाइज गर्न सम्भव थिएन है। सबै क्रेडिट उहाँहरूलाई पनि जान्छ है, हाम्रो क्रेडिट हाम्रो वाइटी फ्यामिलीलाई पनि जान्छ। अनि त्यही हो साथीहरू है, फाइनली मोनिटाइज भएको छ च्यानल। मलाई फेरि हाफ मोनिटाइज भएको थियो होइन, कति 8 9 9 10 महिनामा हाफ मोनिटाइज भएको थियो होइन। हाफ मोनिटाइज भएपछि त वाच टाइम घटेर साथीहरू यति टेन्सन लागेको थियो साथीहरू होइन, यति टेन्सन लागेको थियो होइन। अनि फुल मोनिटाइज हुनको लागि यति टाइम लाग्यो साथीहरू। डब्लुटी त घटेको घटै गर्छ, युट्युबले काटेको काटै गर्छ होइन। म त यति टेन्सन लागेको थिएँ। अनि फाइनल्ली अब मोनो गरियो, मोनो भयो है। अब thank you so much भन्न चाहन्छु। अब बाहिरको ठाउँमा साथीहरू होइन, फेरि अब ड्युटीबाट आउने, खाना बनाउनु पऱ्यो, खानु पऱ्यो, सुत्नु पऱ्यो, लाइभ बस्नु पऱ्यो, भिडियो बनाउनु पऱ्यो, आमा अरू साथीहरूलाई पनि सपोर्ट गर्नु जानु पऱ्यो। मेरो फेरि साथीहरू हप्तैपछि ड्युटी चेन्ज हुनुहुन्छ कि, म एउटा टाइममा लाइभ बस्नु पाउँदैन, त्यसबाट नै गाह्रो हुन्छ। त्यो पनि आफूले हार नमानेर के, हार नमानेर सङ्घर्ष गरेको पछि, हार नमानिकन सङ्घर्ष गरेपछि सफल भइन्छ भन्ने उदाहरण बनेको छ है। एउटा सक्सेसको बाटोमा पुगिन्छ भन्ने चाहिँ एउटा भएको छ। म सुरु सुरुमा साथीहरू, म अब सब्सक्राइब मेरो यति घटे साथीहरू होइन, यति घटे, यति घटे साथीहरू होइन, यति घटे साथीहरू, म त युट्युब छोड्नु जस्तो लागेको थियो कि। युट्युब चलाएको 2-3 महिनामा यति घटे सब्सक्राइबर, छोड्नु जस्तो लागेको थियो। त्यही पनि हार मान्नु हुँदैन भनेर, छोरा मान्छे हो, हार मान्नु हुँदैन भनेर अघि बढ्दै गएँ। अनि आज यो फेजसम्म आइपुगेँ। यो खुसी चाहिँ मैले भित्रभित्र राख्नै सकिनँ कि, मेरो वाइटी फ्यामिलीलाई म सेयर गर्न मन लाग्यो होइन। यो मेरो च्यानल मोनिटाइज भएको बारेमा, फुल मोनिटाइज भएको बारेमा सेयर गर्न मन लाग्यो है। अनि आज चाहिँ सेयर गरेको छु साथीहरूलाई, मेरो वाइटी फ्यामिलीलाई होइन। तपाईँहरूकै साथ सपोर्टले आज यो ठाउँसम्म आएको छु, यो स्टेजमा आएको छु है, यो ठाउँसम्म आइपुग्न सफल भएको छु। उहाँहरूलाई धेरै धेरै thank you so much भन्न चाहन्छु, जति पनि मलाई माया साथ सपोर्ट गरिदिनु भयो। र आगामी दिनहरूमा यस्तै साथ सपोर्ट चाहिन्छ, गरिदिनुहुन्छ भन्ने आशा छ है। अनि म त यस्तै गाह्रो लाग्ने क्या साथीहरू होइन। अनि ड्युटीबाट आएपछि त खानुपर्ने, सुत्नुपर्ने, अनि फेरि ड्युटी जानुपर्ने, लाइभ बस्नु पऱ्यो, साथीहरूलाई सपोर्ट गर्नु पऱ्यो, भिडियो बनाउनु पर्ने। अनि अहिले चाहिँ जे होस् एकदमै ड्युटी जस्तो भयो नि, अब कहाँ अब निरन्तरता दिइरहेको छु युट्युबलाई। आशा छ सक्सेस भयो। अब चाँडै अरू प्रोसेसहरू पनि गर्नु छ, सक्सेस हुन्छ भन्ने आशा विश्वास छ है। गर्नुहुन्छ। वाइटी फ्यामिलीले साथ सपोर्ट पनि एकदमै धेरै गरिदिनु भएको छ र गरिदिनुहुन्छ पनि है। अनि अब साथीहरू त्यही हो है। अनि मेरो सबैजनाले सपोर्ट गरिदिनु भयो, not only one, सबैजनाले वाइटी फ्यामिलीको साथ सपोर्ट बिना चाहिँ यो सम्भव थिएन है, यो सम्भव थिएन। उहाँहरूको साथ सपोर्ट एकदमै छ, उहाँहरूप्रति एकदमै आभारी छु म। अनि त्यही हो साथीहरू, मेरो आजको यो भिडियो होइन, फुल मोनिटाइज भएको खुसी, एकदमै खुसी लागेको छ मलाई, एकदमै खुसी लागेको छ, एकदमै खुसी लागेको छ। यो यति छोटो समयमा यति धेरै माया साथ सपोर्ट पाउँछु भनेर मैले सोचेको पनि थिएन होइन। यति धेरै साथ सपोर्ट पाउँछु, मलाई गरिदिनुहुन्छ भनेर एक्सपेक्टेसन पनि गरेको थिएन, तर यति धेरै साथ सपोर्ट अनि माया गरिदिनु भएको छ है। यति धेरै माया गरिदिनु भएको म कसरी व्यक्त गरौँ आजको दिन, आजको खुसी होइन। आजको खुसी एकदमै खुसी छु म। यो दिनलाई सम्झेर एकदमै म है, आजको दिन भनेको एकदमै खुसीको दिन हो। फुल मोनिटाइज च्यानल है भएको छ है, एकदमै खुसी लागेको छ मलाई। मेरो फेसबाटै थाहा हुन्छ होइन। यति दुःख सङ्घर्ष पनि हल्का इमोसन पनि हुन लाग्यो म साथीहरू होइन। यो सबै हजुरहरूकै माया साथ सपोर्टले हो। तपाईँहरूको साथ सपोर्ट माया बिना यो कुरा सम्भव थिएन र हुँदैन पनि। हामी एक्लै गर्छु एक्लै हिँड्छु भनेर सकिन्न के, साथ सपोर्ट भन्ने कुरा चाहिन्छ। साथ सपोर्ट भएन भने चाहिँ हामी अगाडि बढ्न सकिँदैन, सक्दैन पनि। त्यसैले सपोर्ट, एकअर्कामा सपोर्ट चाहिँ गर्नुपर्छ है। तपाईँहरूकै साथ सपोर्टले गर्दा आज यो सक्सेसफुल हुनु भएको छ म। अनि अब सबै साथीहरूलाई thank you so much भन्न चाहन्छु है। यति धेरै साथ सपोर्ट माया गरिदिनु भएको छ। अब सबैजनालाई thank you so much भन्न चाहन्छु साथीहरूलाई होइन। अब मेरो फ्यामिलीबाट नि अहिले राम्रो पोजिटिभ आएको, पहिलेदेखि राम्रो गर भन्दै हुनुहुन्थ्यो, अनि अहिले राम्रो पोजिटिभ म्यासेज आएको छ अहिले झन् धेरै। अनि सम्पूर्ण साथीहरू, सम्पूर्णलाई नेपालमा बस्ने साथीहरूले पनि राम्रो म्यासेज गर्नुभएको छ है। अब त्यही हो, साथीहरू सबैजना राम्रो पोजिटिभ म्यासेज गर्नुभएको छ सबैजनाले। अब त्यो साथीहरूले पनि है, त्यो खुसी छु आज यो ठाउँसम्म आइपुग्दा एकदमै खुसी छु होइन, एकदमै खुसी छु। यो ठाउँसम्म आइपुग्नु भनेको एकदमै ठुलो एचिभमेन्ट हो मेरो लागि होइन। यो सक्सेस मलाई हुनु भनेको, सक्सेस पाउनु भनेको मेरो यो ठुलो एचिभमेन्ट हो है, त्यो ठुलो एचिभमेन्ट हो। त्यसको लागि म वाइटी फ्यामिलीप्रति एकदमै आभारी छु। सम्पूर्ण वाइटी फ्यामिलीको साथ सपोर्ट माया अनिले गर्दा आज यो दिनसम्म आइपुगेको छु है, यो यहाँसम्म आइपुगेको छु। त्यो खुसी लाग्छ। यति छोटो समयमा पनि साथ सपोर्ट यति धेरै देखाइदिनु भएको छ, यति धेरै माया साथ सपोर्ट सहयोग हेल्प गरिदिनु भएको छ। अनि योप्रति एकदमै म आभारी छु र आगामी दिनहरू यसरी साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा विश्वास छ। पक्कै पनि गर्नुहुन्छ, त्यो कुनै डाउटै हुनुपर्ने छैन साथीहरू होइन, पक्कै पनि गर्नुहुन्छ। यति धेरै माया साथ सपोर्ट देखाइदिनु भएको छ। र अब सम्पूर्ण वाइटी फ्यामिलीलाई thank you so much भन्न चाहन्छु फेरि पनि है। धेरै धेरै माया छ, अब मिठो सम्झना छ सम्पूर्ण वाइटी फ्यामिलीलाई अनि मेरो फ्यामिली लगायत सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै माया मिठो सम्झना छ। अब सम्पूर्ण साथीहरूको साथ सपोर्टले गर्दा यो फेजसम्म आइपुगेको छु है साथीहरू। अब यही हो साथीहरू, मैले आजको खुसीको क्षण मैले हजुरसँग साटेको छु है। आज खुसीको दिन यो हजुरसँग साट्ने एकदमै मेरो मनमा राख्न मन लागेन कि वाइटी फ्यामिलीको साथ सपोर्टले गर्दा यहाँ आएको छु। अब यो खुसी त अब वाइटी फ्यामिलीसँग बाँड्नै पर्यो नि भनेर म चाहिँ आएको होइन, यो भिडियो बनाउँदैछु है, यो भिडियो बनाउँदैछु। अब वाइटी फ्यामिलीको साथ सपोर्टले गर्दा नि हो, साथ सपोर्टले गर्दा नि हो है। त्यसको लागि thank you so much भन्न चाहन्छु साथीहरूलाई होइन, thank you so much भन्न चाहन्छु। र आगामी दिनहरू यसै साथ सपोर्ट गर्नु होला भन्ने आशा विश्वासको साथ साथीहरू। अब भिडियो एन्ड गर्नुपर्छ साथीहरू है, हामी भिडियो एन्ड गर्नुपर्छ अब हामी चाहिँ है साथीहरू। अब thank you so much भन्न चाहन्छु। आगामी दिनहरू यस्तै साथ सपोर्ट माया गरिदिनु होला र यस्तै भिडियोहरू यस्तै खुसीहरू मलाई दिइराख्नु होला सबैजनाले है। र यस्तै भिडियोतिर नै धेरै माया गरिदिनु भएको छ, आगामी दिनमा धेरै माया गरिदिनु होला भन्न चाहन्छु साथीहरू। अब चाहिँ हामी बिदा माग्न चाहन्छु साथीहरू, हामी अर्को भिडियोमा भेट्नेछु साथीहरू भन्दै अब सबैजनालाई बिदा माग्छु साथीहरू। Tata, bye bye.